हाम्रो पार्टी किन फुटाए? हामीले राम्रो काम गरेको हुनाले, हामीले सही ढङ्गले नीति निर्माण गरेको हुनाले, सही ढङ्गले विकासको अग्रगमनको नेतृत्व गरेको हुनाले, त्यसै कारण हाम्रो पार्टी फुटाइयो। पार्टीभित्र कचङ्गल मचाइयो, त्यहाँ आगो झोसियो र केही महत्त्वाकांक्षी, कुण्ठाग्रस्त र स्वार्थ प्रेरित तथाकथित नेताहरूले उलामालामा, अर्काको उलामालामा लागेर घरमा आगो लगाएर खरानीको व्यापार गर्छु भन्ने बुद्धि लिए। खरानीको व्यापारबाट के हुन्छ? घरमा आगो त लगाए, तर देशी विदेशी सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरू मिलेर एमालेलाई ध्वस्त पार्छौँ, सखाप पार्छौँ। केपी ओली बिनाको एमाले, त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भन्छ, केपी ओली बिनाको एमाले भेटिहालिन्छ नि। केपी ओली सधैँ बाँच्ने होइन क्यारे। 10-15 वर्ष पर्खिनुहोस् न, धैर्यता छ। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल अरे। तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले लाग्यो। एमाले सिद्ध्याउन खोजेका हुन्, एमाले सिद्धियो त। सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त। सबै एकातिरको पल्लामा चढ्दाखेरि एकातिर एमाले यसो खुट्टो मात्रै एउटा पल्लामा राख्दाखेरि बराबर भयो त। एमाले सिद्ध्याउने कल्पना गर्ने। अहिले फेरि एमाले अलिकति चुप लाग्यो जस्तो लागेछ कि क्या हो, कोही मसान घाटबाट सड्न बाँकी रहेको नलीहाड समातेर निकालेर त्यसलाई फु फु गर्दै यसैलाई बौताउँछौँ, यसैलाई बिउजाउँछौँ, यसैलाई ल्याएर पुनर्स्थापित गर्छौँ, फेरि देशलाई अन्धकार युगमा फर्काउँछौँ भनेर फेरि लगाइराखेका छन्। फेरि हाम्रो लीला गिरीजीलाई चित्त नदुखोस् है, खैर फेरि लगाइराखेका छन्। तर देश अगाडि बढ्यो, अब पछाडि फर्किँदैन। देश अगाडि बढ्यो, पछाडि फर्किँदैन। अब जनता सार्वभौम सत्ता सम्पन्न भएको अवस्थाबाट आफूलाई फेरि रैती बनाउन जनता तयार हुँदैन। जन्मिँदै कोही श्रेष्ठ भएर जन्मिन्छ अथवा फेरि थरको कुरा होइन श्रेष्ठ भनेको। श्रेष्ठका सन्तान त श्रेष्ठै भएर जन्मिन्छन् नि, तर थरको कुरा गरे होइन मैले। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त एउटा उत्कृष्टताको उच्चताको सिद्धान्त, त्यो एउटा पाखण्डी कुरा हो। कोही पनि जन्मिँदै उस्तै जन्मिएको हुन्छ, उस्तै हैसियतमा जन्मिएको हुन्छ, कोही पनि महान जन्मिएको हुँदैन जन्मिएपछि नै। अस्तिको दिन मात्रै म पाणिनी गाउँपालिकामा गएको थिएँ र मैले पाणिनीको त्यहाँ कथा सुनाएको थिएँ। पढ्न पाणिनी सानामा लद्दु, धेरै पढ्न नसक्ने, साथीहरूले पनि जिस्क्याउने। एक दिन गुरुले पढ्नै नजान्ने नसक्ने भएको हुनाले पाणिनीलाई बोलाए, अब तिमी स्कुल छोड, तिमी पढ्न सक्दैनौ, तिमीलाई पढाएर दुःख गर्नु बेकार छ भने। अनि नजिकै बोलाएर हात समातेर हेरे, पाणिनीको हातमा विद्या भन्ने कुराको चक्रै रहेनछ, त्यो विद्या भन्ने कुराको रेखै रहेनछ। विद्याको रेखा छैन तिम्रो हातमा, त्यसकारण तिमीलाई पढाउनु बेकार छ, तिमी घर घर गोठालो सोठालो गर, के गर्छौ गर, तर पढाइ तिमीबाट हुँदैन भने। पाणिनीले सोधे, कहाँनेरि हुन्छ गुरु त्यो विद्याको रेखा कहाँनेरि हुन्छ, ज्ञानको रेखा कहाँनेरि हुन्छ, पढाइको रेखा कहाँनेरि हुन्छ, कहाँबाट सुरु भएर कहाँसम्म जान्छ? गुरुले बताए यस्तो हुन्छ रेखा, बीज हत्केलाको तल्लो भागबाट बीचबाट सुरु भएर सिधा माथितिर गएको हुन्छ। अनि पाणिनी गएर बच्चा, पाणिनी बच्चा उनी घरमा गएर चक्कुले स्वाट्ट हात चर्र चिरेर रेखा बनाए। गुरुले जहाँ भनेको थियो त्यहाँ रेखा बनाए, स्वार्र चिरेर रगत चुहाउँदै आएर गुरुलाई देखाए, गुरु रेखा बन्यो।
रेखा बन्यो, अब म पढ्न पाउँछु? गुरुको आँखामा आँसु आयो। उनले अङ्कमाल गरेर भने, तिमीलाई पढ्नबाट कसैले रोक्न सक्ने छैन, तिमीले रेखा, आफ्नो रेखा आफै बनायौ, भाग्य रेखा आफै कोर्यौ, अब तिमी संसारको सबभन्दा ठुलो यस समयको यस युगको विद्वान हुनेछौ। यति सङ्कल्प गर्ने मान्छे अगाडि बढ्छ नै, आफ्नो हातको रेखा आफै तय गर्छ। अहिले भर्खर मैले एउटी दिदीलाई यतातिर देखेँ, पढ्न नपाएर बिहे भइसकेपछि छोराछोरी भएपछि सँगै छोराछोरीसँग पढेर मास्टर डिग्री हासिल गर्नुभएको दिदी उता बस्नुभएको रहेछ। उहाँले छोराछोरीसँगै पढ्नुभएको र छोराछोरीसँगै मास्टर डिग्री हासिल गर्नुभएको, पहिले पढ्न नपाएको उहाँले पनि आफ्नो हातको रेखा आफै कोरेको, पहिले थिएन। विद्याको रेखा उहाँको पनि हातमा थिएन, उहाँले पनि आफै कोर्नु। धनी हुने रेखा तपाईँ हाम्रो हातमा छैन भने हामी आफै कोर्छौँ त्यो रेखा, चिन्ता नगर्नुहोस्, सरकारले त्यसको अगुवाई गर्छ, तपाईँहरू अगाडि बढ्न तयार हुनुहोस्। यस देशको हातमा विकासको रेखा छैन भने हामी आफै कोर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अगाडि बढौँ, विकासको रेखा आफै कोरिन्छ। हुँदो रहेछ, किन हुँदैन, हुने गरेको छ। त्यसो भएर